नमस्ते सम्पूर्णलाई। म इराकमा छु अहिले। मलाई दलालीले कुर्दिस्तानको भिसा निकालेर इराक बेचिएको छ। हामीलाई थाहा थिएन कुर्दिस्तान भन्ने इराक हो भनेर। 13,000 डलरमा हामीलाई अहिले इराकमा बेचिएको छ दलालीले। यत्रो 10 महिना भइसक्दा पनि भोलि भन्छ पर्सि भन्छ, 1 महिना 15 दिन 20 दिनको म्याद दिँदै 10 महिना बितिसक्यो, अहिलेसम्म निकालेको छैन। त्यसैले म रवि सरलाई हात जोड्न चाहन्छु, म यहाँ मर्न चाहदिनँ। प्लिज रवि सर, यदि सक्नुहुन्छ भने मलाई नेपाल निकालिदिनुहोस्, म यहाँ मर्न चाहदिनँ। म सन्चो छैन, म बिमारी छु, म आएदेखि नै बिमारी छु। यत्रो समयसम्म मैले हरेक पीडाहरू सहेँ। खाना पनि दिनमा एक टाइम, त्यो पनि कहिले हुन्छ कहिले हुँदैन। दलालले 10 देखि 12 घन्टासम्म काम भनेको थियो, यहाँ आएर 24 घन्टा काम छ, 24 घन्टा काम दिन्छ, नसक्दा पनि धेरै टर्चर दिन्छ। हामीले तिमीहरू यहाँ बस्न आएको हो, हामीले तिमीहरूलाई पैसा तिरेर किनेको छ, तिमीहरूलाई मऱ्यो भने खाडालमा हामीले फ्याल्न सक्दैन भन्नुहुन्छ। धेरै टर्चर दिन्छ। दलालीको विश्वास गरेर आए, यहाँ पनि आजसम्म दलालीको विश्वास गर्दै दिन रात काटेर बिताए, तर अब त अन्तिम भइसके। अब त न बाँचेर सास सकिन्छ र नमरेर लासै अन्तिम भइसक्यो। त्यसैले प्लिज रवि लामिछाने सर, यति सक्नुहुन्छ भने मलाई यहाँबाट निकालिदिनुहोस्। मलाई भित्र जेलमा जस्तो थुनेर राखेको छ, बाहिर भनेको देख्नु पाउँदैन। बाहिर पनि नाइट डेको 2जना सेक्युरिटी राखेको छ। भित्र गेटमा पनि दुईटा गेट छ, दुइटै गेटमा पनि चाबी लक गर्छ साउसाउनीले, बाहिर निस्किनु पाउँदैन, कतै भागेर निस्किनु पाउने ठाउँ पनि छैन। मलाई भित्र जेलमा जस्तो थुनिराखेको छ। प्लिज मलाई बचाइदिनुहोस्। म बिमारी छु, म सक्दिनँ, म काम गर्नुपर्छ, बिमारी भएर पनि 24 घन्टा खट्नुपर्छ। बस्ने सुत्ने टाइम भनेको 4 देखि 5 घन्टा, त्यो पनि हुँदैन राम्रो। त्यसैले मैले धेरै ठाउँमा साथीहरूसँग हेल्प मागेँ, धेरै ठाउँमा कुरा गरेँ, कहीँबाट पनि मलाई केही भएन। त्यसैले अन्तिमचोटि प्लिज मलाई यहाँबाट निकालिदिनुहोस्, म यहाँ बस्न सक्दिनँ। प्लिज मेरो बिन्ती छ, कोही दिदीबहिनी छिरिङ शेर्पा अनि मिकेन्द्र तामाङबाट कोही इन्डिया हुँदै बाहिर जाँदैछ भने कोही नआइदिनुहोस् प्लिज। यहाँ आएर धेरै दुःख पाउँछ, यहाँ तपाईँहरू मर्न आए मात्रै हो, कोही पनि नआइदिनु होला। मलाई यहाँ छिरिङ शेर्पा र मिकेन्द्र तामाङले बेचिएको छ। छिरिङ शेर्पा सोलुखुम्बुको, मिकेन्द्र तामाङ सिन्धुपाल्चोकको हो। अहिले मिकेन्द्र तामाङ।